आज राष्ट्र एकदम चाहिँ दुर्घटनामा छ। हामीले जति देखेका छौँ यहाँ भ्रष्टाचारीहरू, देश बेच्नेहरू एक ठाउँ उभिन सक्छन्, राष्ट्रवादी भन्नेहरू र राष्ट्रलाई चाहनेहरू एक ठाउँ कहिले पनि उभिन सकेको अवस्था छैन। हामीले यसलाई एक ठाउँ उभ्याउने प्रयासमा हामी गइरहेका छौँ। यसैले हामीले 13 गते, आउने 13 गते हामीले एउटा चाहिँ बृहत राष्ट्रवादी कार्यक्रम गर्दैछौँ। यदि देश बेच्ने, देशलाई चाहिँ तहसनहस पार्नेहरू एक ठाउँ उभिन सक्छन् भने राष्ट्र र राष्ट्रियताप्रति उत्तरदायी भएका र जिम्मेवारी हामी नेपाली एक ठाउँ उभिन सक्ने कि नसक्ने भन्ने प्रश्न चिन्ह खडा भएको छ। यस विषयमा हामी एकताबद्ध भएर काम गर्ने प्रयासमा चाहिँ हामीले काम गर्दैछौँ। अहिले देशको विकृति, विसङ्गति हामीले बोलेर साध्य नै छैन। कुनै पनि क्षेत्र चाहिँ नबिग्रिएको, नभत्किएको र यो ठाउँ ठिक छ भन्ने अवस्था अहिले हामीसँग छैन। त्यसैले हामीले एकताबद्ध भएर मेलमिलाप राष्ट्रको लागि र राष्ट्र जोगाउनको लागि, जनता जोगाउनको लागि, धर्म जोगाउनको लागि र आफ्नो पहिचान जोगाउनका लागि यहाँ कसैको पनि पहिचान सुरक्षित छैन। यदि हामीले अब पनि अगाडि नबढ्ने हो भने हामी आफ्नो अस्तित्व कहिले पनि हाम्रो भनेर राख्न सक्ने अवस्था देखिएको छैन। त्यसै भएर सम्पूर्ण पत्रकार मित्र, सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी एक ठाउँ बसेर यो विकृतिको अन्त्य गर्नको लागि हामी एकताबद्ध हुने प्रयास गर्दैछौँ। यसमा तपाईँहरूले हामीलाई साथ दिनुहोला भन्दै म यहाँ मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।